अहिले चाहिँ भने म गेस्टलाई पिकअप गर्नुको लागि यो जग्गामा आइरहेको छु साथीभाइ हो। यहाँनिर पुरा फगी र पानी यहाँनिर छु गभर्नर हाउसको त्यहाँनिर केही देख्दैन यति कति पनि त्यस्तो भइरहेको छ अहिले। अहिले चाहिँ भने म मार्गरेट डेक पुगेँ। पानी पर्दो रहेछ पुरै, यहाँनिर पुरा पर्दैछ पानी चाहिँ। तलतिर केही देखेको छैन अहिले चाहिँ, पुरा पानी पर्दैछ। अब चाहिँ भने गेस्टलाई छोडेर पनि म चाहिँ निक्लिँदैछु। अब चाहिँ पानी परेको परेको भयो कि त्यसले गर्दाखेरि फर्किहालेको म चाहिँ। ओके साथीभाइ, हेर्दै गर्नु होला। अब माथि गएर बाटोमा पहिरो पनि कहाँ चाहिँ गएको छ भन्दा यो पहिरो अघि जाँदा त सानो मात्रै थियो, त्यसले गर्दाखेरि त्यति साह्रो उयो भएन। पहिरो पनि अहिले गएको चाहिँ क्लियर भएछ भन्दैछ। देखाउँदैछु तपाईँहरूलाई। फिलहाल बागडोग्राको यो एन्ट्री एक्जिटको पोइन्ट चाहिँ यस्तो छ, तपाईँहरूलाई अलिकति देखाइदिएको। बागडोग्रा एयरपोर्टबाट चाहिँ बाहिर निक्लेँ। यो एयरपोर्टको बाहिरपट्टि चाहिँ यस्तो बाटो भइसक्यो अहिले चाहिँ। पहिला चाहिँ यहाँनिर पुरा खाल्डा एकदम गड्डाहरू हुन्थ्यो ठुल्ठुलो, अहिले यस्तो एकदम 6 लेन बाटो भयो अलिकता। यो उतापट्टिको अर्को लाइन, यतापट्टि एउटा यो तिनवटा गाडीको लाइन चाहिँ यहाँनिर, उतापट्टि तिनवटा छ। यतापट्टिहरू चाहिँ यो सब एयरफोर्सको एरियाहरू छ यहाँनिर, यो सब एयरफोर्सको एरिया। पहिला हामी एयरपोर्टभित्र पस्दा चाहिँ यहाँबाट पस्थ्यौँ, यो भित्र हो, यो भित्र। अहिले त अब यो एउटै चिन्दैन, यस्तो भयो। यो फ्लाइओभर पनि एकदम यो रेलको फ्लाइओभर हो, मजाले कम्प्लिट भयो यो पनि। यसलाई चाहिँ भन्नुपर्दा बिआर मोड, बागडोग्रा बिआर मोड भन्छ। यो सबै बाटोहरू कम्प्लिट हुँदैछ अहिले। अब यो चाहिँ एकदमै एक्ज्याक्ट भन्नुपर्दा बिआर मोड, बिआर मोडको यस्तो अवस्था भइरहेको छ अहिले। पानी पर्दैछ हल्का। यहाँतिर चाहिँ पुरा फुड एकदम फ्रुटहरूको दोकानहरू चाहिँ सब हाइवेको फ्लाइओभरको मुनिपट्टि यस्तो। यहाँतिर चाहिँ अकुपाइड, यो सब अकुपाइड हुँदैछ यो अहिले। अस्ति कतिवटा चाहिँ हटाउँदै थियो, जसले अब त्यो पर्मानेन्ट दोकानहरू जस्तो बनाउँछ त्यो चाहिँ हटाउँदै थियो। अहिले कतिवटा जग्गा हटाएछ, कतिवटा जग्गा चाहिँ रहेछ अहिले पनि। यो एरियामा चाहिँ टोटल्ली गाडीको पार्किङहरू भइरहेको थियो। यहाँतिर दोकानहरू पुरा भइसकेको थियो। अस्ति हटाए, हटाउनु चाहिँ कति हटाउँदै थियो पुलिसले, न्युजमा पनि देखाउँदै थियो। वेदर चाहिँ एकदमै अँध्यारो छ, पानी पर्ला जस्तो भइरहेको छ यहाँतिर, एकदम कालो देख्दैछ माथि। एसियन हाइवे 2। अलिक बिग्रिन थालेछ अब चाहिँ, यहाँतिर अलिक बिग्रिन थालेछ। अब चाहिँ एकछिन तेल सेल हालौँ होला, फुल ट्याङ्क तेल गरेर चाहिँ जाने हो। तेल हालेर चाहिँ जाने चाहिँ फुल ट्याङ्क हाल्ने हो गाडीमा। यहाँनिर डेन्सिटी चाहिँ 842।
राजु विष्टज्यूको प्रोजेक्ट एकदमै राम्रो काम। यो सब राजु विष्टज्यूले गर्नुभएको NH 10। दुईटा एम्बुलेन्स चाहिँ यहाँनिर क्या आम्ने सामने हुँदै थियो। Bike accident guys, bike accident यहाँनिर बाइक बिचमा कसरी लड्यो यो चाहिँ? नमस्कार दर्शकवृन्द, आज जुन पङ्खबारीको बाटोमा जुन बाटो बन्द भएको थियो नि तपाईँको, त्यो केही डराउनु पर्दैन। अहिले अँध्यारो अँध्यारो त भइसक्यो कि। यो खासमा भन्नुपर्दा चाहिँ यो यहाँनिर यो बाटो एकदम क्लियर भइसक्यो। यहाँबाट अलिकति झरेको थियो, यो यति नै मात्रै हो, यो एकदम क्लियर भइसक्यो। तपाईँहरू कोही सुर्ताउनु पर्दैन दर्शकवृन्द। पङ्खाबारीको बाटो एकदम क्लियर छ, तपाईँहरू केही टेन्सन लिनु पर्दैन। त्यो सानो अलिकति झरेको थियो, म अहिले त्यहाँनिर त्यो साइडमा हालिदिन्छु, तपाईँले हेर्न सक्नुहुन्छ। जुन चाहिँ त्यो तपाईँको रोहिणीको बाटो छ नि, यो रोहिणीको बाटोमा चाहिँ माथिबाट झरेको थियो कि, माथिबाट झरेको क्या, त्यो माथिबाट झरेको बाटोको लागि चाहिँ केही टेन्सनै छैन तपाईँको, किनभने त्यो चाहिँ डोजरले एकैछिनमा सफा भइहाल्छ। जुन हाम्रो खरसाङको बडाबाउले डोजर ल्याएर एकदम क्लियर गरिदिनु भएछ, त्यो एकदम क्लियर छ, त्यसको लागि केही टेन्सन छैन, एकदम क्लियर छ। जुन चाहिँ बाटो छ मुनिबाट झरेको हुन्छ नि, मुनिबाट जुन चाहिँ बाटो झर्छ त्यो चाहिँ टाइम लाग्छ, त्यसले गर्दा त्यसमा चाहिँ तपाईँहरू हामी डराउनु पर्छ कहिले खोलिन्छ होला भन्ने। तर हाम्रो बाटोहरू अहिले फिलहाल एकदम राम्रो छ, हेर्दै गर्नुहोला। बाटोको अपडेट चाहिँ आजसम्म चाहिँ एकदम क्लियर छ। बिहान एकछिन मात्रै प्रब्लम थियो, 1-2 घन्टा जस्तो लगभग, बाँकी खोलिहाल्यो बाटो। ओके दर्शकवृन्द, हेर्दै गर्नुहोला। यस्तै छ बाटोको अपडेट, अहिले एकदम क्लियर छ बाटो। मिरिकको बाटो पनि क्लियर छ, पङ्खबारीको बाटो पनि क्लियर छ, रोहिणीको बाटो पनि क्लियर छ। मेन रोडको बाटो चाहिँ अलिकति अहिले अब यो पानी अलिक पानी ज्यादा पऱ्यो भने चाहिँ तपाईँको अलिकति प्रब्लम हुनसक्छ। धन्यवाद, हेर्दै गर्नुहोला। यो जाम चाहिँ यहाँनिर यो बिचमा बलुवाहरू राखिदिएकोले गर्दाखेरि जाम भइरहेको छ अहिले यहाँनिर चाहिँ। खरसाङको यो गोथल्सको त्यहाँनिर